नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज देशभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। राष्ट्रिय परीक्षा बोर्डले वैशाख 11 गतेदेखि हुने कक्षा 12 को परीक्षा नरोक्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकको आज बिहान बसेको बैठकले परीक्षा नरोक्ने र निर्धारित मितिमै हुने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिएका छन्। शिक्षक तथा कर्मचारीहरूको जारी आन्दोलन र शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामाका कारण कतिपयले कक्षा 12 को परीक्षा निर्धारित मितिमा नहुने शङ्का गरेका थिए। तर आज बिहान बसेको बोर्डको बैठकले सम्पूर्ण जिल्लाका परीक्षा समन्वय समिति मार्फत कक्षा 12 को परीक्षा केन्द्र भएका विद्यार्थीहरूलाई परीक्षा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय गरेको छ। यो वर्ष कक्षा 12 को परीक्षामा करिब 5 लाख विद्यार्थी सहभागी हुनेछन्। यता विगत 21 दिनदेखि सडक आन्दोलनमा रहेका शिक्षकहरूले कक्षा 12 को परीक्षा बहिष्कार गर्ने निर्णय गरेका छन्। यही वैशाख 11 गतेदेखि हुने कक्षा 12 को परीक्षा कर्मचारी खटाएर भए पनि गराउने निर्णय सरकारले गरेपछि शिक्षक महासंघले बहिष्कार गर्ने निर्णय गरेको हो। राष्ट्रिय परीक्षा बोर्डले भने कर्मचारी खटाएर भए पनि परीक्षा सञ्चालन गर्ने निर्णय मंगलबार गरिसकेको छ। वार्ताबाट समाधान खोज्ने ठोस कोसिस नगरेको सरकारले कर्मचारी लगाएर परीक्षा गर्न खोजेपछि महासंघ पनि प्रतिरोधमा उत्रिएको हो। बोर्डको निर्णयपछि नेपाल शिक्षक महासंघले शिक्षक प्रधानाध्यापकहरू परीक्षामा सहभागी नहुन निर्णय गरिसकेको छ। विधेयकका रूपमा रहेको नयाँ शिक्षा ऐन संसदबाट जारी गर्नुपर्ने मागसहित शिक्षकहरू काठमाडौँमा आन्दोलित छन्। निजामती कर्मचारी ट्रेड युनियनले विभिन्न 10 बुँदे माग पेश गर्दै पूरा गर्न 32 घण्टाको अल्टिमेटम दिएको छ। मंगलबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कर्मचारी ट्रेड युनियनका नेताहरूले संसदीय समिति समक्ष 10 बुँदे माग राखेका छन्। उनीहरूले 72 घण्टाभित्र आफ्ना माग सम्बोधन गर्दै निजामती कर्मचारी विधेयक अगाडि बढाउन आग्रह गर्दै त्यसो नभए आन्दोलनको अर्को चरण सुरु हुने चेतावनी दिएका छन्। निजामती विधेयक राज्य व्यवस्था समितिमा विचाराधीन छ। संसदको वर्षे अधिवेशन 12 वैशाखबाट सुरु हुँदैछ। त्यसै दिन नै संसदमा विधेयक पेश हुने वातावरण बन्नुपर्ने नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टको आग्रह छ। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको लागि गठित सिफारिस समितिको सदस्यबाट पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएका छन्। अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा गठन भएको उक्त सिफारिस समितिमा भट्टराई र योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेल नियुक्त भएका थिए। तर समितिको बैठक नै बस्न नसकेपछि भट्टराईले राजीनामा दिएका हुन्। गभर्नर नियुक्तिको विषय यतिबेला काङ्ग्रेस र एमालेमा पेचिलो विषय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच गभर्नरमा सहमति भइसकेको छ। जसअनुसार दुवै नेता डाक्टर गुणकार भट्टको नाममा सहमत भएका छन्। धरानका मेयर हर्क साङपाङका समर्थकले धरानका स्थानीय माओवादी नेता सन्तोष लिम्बूमाथि कुटपिट गरेका छन्। बाटो निर्माणको विषयमा भएको विवाद मिलाउन सोमबार पुगेका साङपाङले समर्थकलाई उकासेपछि लिम्बूमाथि कुटपिट भएको हो। बाटो सम्बन्धी विवाद छलफल मिलाउनुको साटो साङपाङले मुख छाड्दै गाली गरेको र आफूमाथि कुटपिट समेत भएको लिम्बूले बताएका छन्। सन्तोष टोल विकास संस्थाका अध्यक्ष समेत हुन्। धरान 11मा नगरकोट बन्डाडा बाटो स्तर उन्नतिका लागि प्रदेश सरकारले 20 लाख विनियोजन गरेको थियो, तर स्थानीय विवाद भएपछि हिजो छलफल राखिएको थियो। रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट अब संयुक्त इजलासमा सुनवाई हुनेछ। मंगलबारको प्रारम्भिक सुनवाईपछि न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले उक्त रिट संयुक्त इजलासमा पठाउन आदेश दिएको थियो। अब संयुक्त इजलासमा सुनवाईको पेशी तोकिनेछ। रवि हाल सहकारी ठगी प्रकरणमा बुटवल उच्च अदालतको आदेशले पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै पत्नी निकिता पौडेलले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा अध्यक्ष र सदस्यहरूको नाममा सिफारिस भएको छ। आयोगले यही चैत 28 गते सूचना निकालेर आवेदन मागेको थियो। अध्यक्ष र सदस्यको 29 जनाको सूचीमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठदेखि पूर्व मुख्य सचिव लीलादेवी गर्तौलासम्म छन्। राधेश्याम अधिकारी, विपिन अधिकारी, कुलचन्द्र गौतम, प्राध्यापक कृष्ण खनाल, प्राध्यापक केदार भक्त माथेमा, सुवेदी प्याकुरेल, दिनेश त्रिपाठी पनि सूचीमा परेका छन्। आवेदन दिएका र संस्थाहरूबाट सिफारिस भएका सबै नाम छनौट समितिले सार्वजनिक गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघले वैशाख 25 देखि काठमाडौँमा सुरु हुने नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको तयारी पूरा भएको जनाएको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वैशाख 25 देखि 29 गतेसम्म भ्रिकुटी मण्डपमा आयोजना हुने मेलाको तयारी पूरा भएको जनाएको हो। मेलामा नेपाल सहित चीन, भारत, पाकिस्तान र बङ्गलादेशका स्टलहरू सहभागी हुने व्यापार मेला समितिका सभापति उमेश डल्मियाले जानकारी दिए। मेलाले नेपाली उत्पादनहरूको अन्तर्राष्ट्रिय बजार प्रवर्धन गरी समग्रमा मुलुकको अर्थतन्त्रलाई माथि उकास्न मेलाले सघाउ पुर्याउने उनले बताए।
उनले स्वदेशी तथा विदेशी गरी कुल 250 भन्दा बढी स्टल मार्फत मेलामा स्वदेशी एवं विदेशी वस्तु तथा सेवा प्रदर्शनी गरिने जानकारी दिए। आज सुनको भाउले ऐतिहासिक रेकर्ड बनाएको छ। मंगलबार छापावाल सुन तोलामै 6,900 रुपैयाँ बढेको हो। यो सँगै सुनको भाउ तोलाको 1,97,900 रुपैयाँ पुगेको छ। केही दिन यता स्थिर रहेको चाँदीको भाउ भने तोलामा 10 रुपैयाँले वृद्धि भएको छ। सोमबार तोलाको 1,960 रहेको चाँदी अब 1,970 रुपैयाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सोमबार सुनको मूल्य भारी वृद्धि हुँदा नेपाली बजारमा पनि भारी वृद्धि भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केन्द्रीय बैंक फेडरल रिजर्भलाई दिएको एक धम्कीका कारण सुनको मूल्य भारी वृद्धि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाको हार्वर्ड विश्वविद्यालयले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेको छ। विश्वविद्यालयले सङ्घीय अनुदान रोक्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय असंवैधानिक भएको दावी गर्दै मुद्दा दायर गरेको हो। ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयसँग 2023 को अक्टोबरदेखि तयार भएको यहुदी विरोधी र मुस्लिम विरोधी पूर्वाग्रही सम्बन्धी सबै गतिविधिको प्रतिवेदन बुझाउन माग गरेको बीबीसीले जनाएको छ। ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयको तत्काल केही अनुदान कटौती गर्ने र बिस्तारै थप अनुदान कटौती गर्ने सम्भावना रहेको जनाएको छ। बेजिङको स्वार्थमा धक्का पुग्ने गरी अमेरिकासँग सम्झौता गर्ने मुलुकहरू विरुद्ध बदला लिने चीनले चेतावनी दिएको छ। चीनसँगको व्यापार सीमित पारेमा आफूले ती मुलुकलाई ट्यारिफमा केही छुट दिने योजना अमेरिकाले बनाइरहेको विवरणका माझ चीनले उक्त टिप्पणी दिएको हो। यसले विश्वका दुई सबभन्दा ठूला अर्थतन्त्रबीच चर्किएको व्यापार युद्धमा अन्य मुलुकहरू पनि तानिने खतरा बढेको छ। चीनबाट हुने आयातमा उनले 145% सम्म ट्यारिफ लगाइदिएका छन्। अरू देशलाई भने जुलाईसम्मका लागि उनले 10% ट्यारिफ लगाएका छन्। जवाफमा चीनले अमेरिकी वस्तुहरूमाथि 125% ट्यारिफ लगाइदिएको छ। फिफा विश्वकप विजेता Brazilian footballer Roberto Carlos Nepal आइपुगेका छन्। मंगलबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका उनलाई नेपाल सुपर लिग एनएसएलका आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका पदाधिकारीले स्वागत गरेका छन्। काठमाडौँमा जारी तेस्रो संस्करणको एनपिएलको दोस्रो क्वालिफायर हेर्न विशेष अतिथिका रूपमा उनी नेपाल आएका हुन्। कार्लोसले बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुने धनगढी एएफसी र पोखरा थन्डर्स बीचको दोस्रो क्वालिफायर खेल हेर्नेछन्। नेपाली क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक स्टुवार्ट ल आगामी शुक्रबार नेपाल आइपुग्ने भएका छन्। नेपाल क्रिकेट सङ्घले उनी यही अप्रिल 25 अर्थात् शुक्रबार नेपाल आइपुग्ने जनाएको हो। गत चैत 15 गते टोलीको मुख्य नियुक्त भएका उनी नियुक्त भएको करिब एक महिनापछि नेपाल आउन लागेका हुन्। यसबीचमा हङकङमा भएको 4 देशीय T20I श्रृङ्खलामा पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्ल प्रशिक्षक तोकिएका थिए। उनी सन् 1996 को विश्वकपमा अस्ट्रेलिया उपविजेता हुँदा त्यसको सदस्य थिए। नेपाली क्रिकेट टोलीमा प्रशिक्षण गर्ने उनी दोस्रो अस्ट्रेलियन हुनेछन्। यसअघि सन् 2021मा डेभ वाटमोर नेपाली टोलीको प्रशिक्षक नियुक्त भएका थिए। हवस् त, आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।